सबैजनालाई नमस्कार। आज हामी चाहिँ नेक्स्ट पार्टको बारेमा कुरा गर्छौँ। आज नेक्स्ट पार्ट छ पार्ट 21, पार्ट 21 छ। आजसम्म तपाईँले पार्ट 20 सम्म हेर्नु हो भने पार्ट 21 मा चाहिँ के छ भनेर चाहिँ तपाईँले हेर्दा बित्तिकै बुझ्नुहुन्छ है। आज हामी पार्ट 21 मा चाहिँ कुरा गर्छौँ रुमको बारेमा है। अब रुमको बारेमा के हेर्छ, कसो गर्छ, के के बुझाउनु पर्छ भन्ने छ होइन। अब रुमको बारेमा चाहिँ तपाईँले अब डाइरेक्ट भन्दाखेरि चाहिँ जसले एप्लाई गर्ने हो है, तपाईँको नाममा रुम छ भने चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ, अथवा साथीको नाममा छ भनेपछि यदि तपाईँ चाहिँ साथी र तपाईँको चाहिँ आधी आधी हो, अथवा हजुर चाहिँ साथीभन्दा हजुरको धेरै हो, हजुरले गरेको धेरै हो भनेर चाहिँ तपाईँको के एक्समा चाहिँ लेखेको हुनुपर्ने हुन्छ है। टुप्लेका साथीले के याक गर्यो हजुर आएर बस्नु हो भने चाहिँ त्यस्तोमा चाहिँ मिल्दैन है। अनि अर्को कुरा छ कम्पनी, यदि म कम्पनीको होस्टेलमा बस्छु अथवा कम्पनीको रुममा बस्छु त्यस्तो अवस्थामा के गर्ने भन्ने छ है। त्यो यस्तो अवस्थामा चाहिँ त्यो बुझाउनु पर्दैन है, कम्पनीको पेपर बुझाउनु पर्दैन। यो रुमको पेपर कम्पनीबाट जे जे बुझाउनु पर्छ कम्पनीले नै तपाईँको स्यालेरीमा लेख्दै हुन्छ, स्यालेरी सिटमा हुन्छ कि यो कम्पनीको रुममा बस्छ भनेर त्यहीँनिर लेखेको हुन्छ। यस्तो अवस्थामा चाहिँ यसमा केही गर्नु पर्दैन है। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि रुम चाहिँ कसको नाममा छ, तपाईँको नाममा छ अथवा तपाईँको साथीको नाममा छ, अब कोही थर्ड पर्सनको नाममा छ होइन, अथवा तपाईँको अरूको नाममा छ है, कम्पनीको नाममा छ भनेपछि के के बुझाउनु पर्छ भनेर चाहिँ जापानमा तपाईँको रुम लिँदाखेरि यस्तो किसिमको कन्ट्याक्ट पेपर गर्नुपर्ने हुन्छ है। यो पेपर सबैले गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, जसले गरे पनि। लगभग लगभग तपाईँको त 5-6 पेज हुन्छ यो होइन। यो 5-6 पेज चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। कति हुन्छ, 1 2 3 4 6 पेज रहेछ टोटल चाहिँ। यो 6 पेज हुन्छ है। यो 6 पेज पेपर चाहिँ बुझाउनु पर्ने हुन्छ। अहिले म तपाईँलाई सर मेरो ल्यापटपमा देखाउँछु मेटेर है, यो के के हुन्छ पेपरमा, के के बुझाउने भनेर। यो सबै चाहिँ होमकेकोले भनेर भन्छ, यो हामीले चाहिँ उसलाई बुझाउनुपर्छ। अब अहिलेसम्म हेर्दै हुनुहुन्छ नि, होमकेकोलाई बुझाउँदाखेरि चाहिँ एक प्रति मात्र नभएर दुई प्रति बुझाउनु पर्ने हुन्छ है। एउटा फुकोन र एउटा दाइवन गराएर बुझाउनु पर्ने हुन्छ है। तपाईँले चाहिँ दुई प्रति बुझाउनु पर्ने हुन्छ। यो दुई प्रति बुझाउँदाखेरि चाहिँ तपाईँले फोटोकपी गरेर बुझाउँदा पनि केही फरक पर्दैन, त ओरिजिनल त तपाईँसँगै हुन्छ। उनीहरूले चाहिँ ओरिजिनलसँग चाहिँ यो फोटोकपी गरेको मिल्छ भनेर चाहिँ एउटा उहाँ त्यहाँनिर चाहिँ मैले हेरेको ठिक छ ओरिजिनल भनेर चाहिँ तपाईँको त्यो जो तान्तोस्या हुन्छ त्यसले चाहिँ तपाईँको त्यहाँनिर चाहिँ स्ट्याम्प हानिन्छ है, तपाईँको अगाडि गर्छ त्यो सबै है। अब नर्मली तपाईँले बुझाउनुहुन्छ, बुझाइसकेपछि उहाँ भित्र गएर एउटा कोठामा चाहिँ तपाईँले बोलाएर तैँले के के ल्याएको छस् के हो भनेर चाहिँ तपाईँको अगाडि चेक गर्ने। सुरुमा चाहिँ उनीहरूले आफै चेक गर्छ, तान्तोस्याले आफै चेक गर्छ, पछि चाहिँ तपाईँलाई चाहिँ यस्तो यस्तो हो भनेर चाहिँ पछि फेरि उसले चाहिँ तपाईँले यसरी बताउँछ होइन, यो यो हो, यो यो हो भनेर तिनी उनले बताउँछ। अब यसमा तपाईँले हेर्दाखेरि चाहिँ त्यो के के छ पेपर कस्तो छ भनेर चाहिँ तपाईँले यहाँ रुमको पेपर चाहिँ तपाईँसँग थियो भने चाहिँ तपाईँले त्यही नि, यदि रुमको पेपर हरायो होइन, धेरैको मान्छेले चाहिँ अब रुम कन्ट्याक्ट गरेपछि के गर्न चाहिन्छ र भन्ने मान्छेहरू पनि हुन्छ। अब त्यस्तो अवस्थामा त के गर्ने भन्दाखेरि चाहिँ अब तपाईँको फुदोसन है, तपाईँले जहाँ जहाँ पैसा तिर्नुहुन्छ जहाँबाट कन्ट्याक्ट गर्न फुदोसनलाई अथवा तपाईँको खान्डी खाइसालाई चाहिँ सहायक गर्दै भनेर फोन गर्ने हो नि, एक कल फोन गर्ने हो भने 1-2 दिनमा सहायक गरेर पठाइदिन्छ है। अब यति नै हो। त्यहाँ अरू चाहिँ यहाँनिर चाहिँ रुमको पेपरमा त्यस्तो केही लेखेको छैन। अनि इहान गर्न चाहिँ भएन, जस्तै अब एउटा मान्छे भनेर लिने, दुईजना बस्ने होइन, त्यो गर्न भएन। तपाईँको जो तपाईँलाई मेन चिज लिन्छ, तपाईँको जो तान्तो हो त्यो चाहिँ रुम हेर्न आउँछ है, रुम हेर्न आउँछ। जस्तै अब मेरो कन्डिसन भन्दाखेरि चाहिँ बिहान मेन चिज भयो, बिहान मेन चिज भइसकेपछि बेलुका चाहिँ रुम हेर्न आएको थियो, तिमी गएर रुममा बस म हेर्न आउँछु भनेर भनेको थियो। जस्तै मेन चिज चाहिँ तपाईँको 10 बजीदेखि 11:30 12 बजी त्यस्तै भयो, कति कति भएको थियो है। त्यो सकिसकेपछि 5 बजी चाहिँ म रुम हेर्न आउँछु भनेर चाहिँ 5 बजी चाहिँ यहाँ टुप्लुक्क आइपुगेको थियो दुईजना है। एउटा तान्तो केटी थिए अनि अर्को चाहिँ केटा थियो, अनि दुईवटा थिए। अनि यस्तै कार्ड बोकेर आएको थिएँ, तपाईँको होम केको मान्छे हो भनेर कार्ड ल्याएर आएको थिएँ। अनि बेल पिङ पोङ बजायो है, बेल बजाएर को हो मलाई लगभग लगभग त्यस्तै त थियो त, लगभग 4:30 5 बजीतिर आउँछु भनेर भनेको थियो, म रुममै बसिस् भनेर भनेको थियो भन्न चाहिँ। अनि म चाहिँ अब रुममा त रुममै थिएँ होइन, त्यही पनि अब को हो त भनेर पिङ पोङ बजाएर भित्र बाहिर हेर्दाखेरि चाहिँ हामी होम केकोबाट हो भनेर चाहिँ दुईजना मास्क लगाएर दुईजना आएको थिएँ। अनि स्लिपर चाहिँ उनीहरू ल्याएर आएको थियो, मैले पनि यही गरेको थिएँ। त्यो आउँछु भनेर चाहिँ मलाई चाहिँ तपाईँको इन्टरभ्यूमा आइज भन्ने बेला चाहिँ रुम हेर्न आउँछु भनेर भनेको थियो कि बिहान मेन स्विच हुन्छ, तेरो बेलुका बेलुका चाहिँ रुम हेर्ने हो भनेर भन्छ भनेको थियो है। त्यो भएर चाहिँ पिङपङ बजायो, पिङपङ बजाइसकेपछि भित्र आएर चाहिँ मैले स्लिपर राखिरहेको थिएँ, ल स्लिपर लाऊ भनेर भनेको, होइन हामीले चाहिँ आफै स्लिपर ल्याएर आएको छौँ पर्दैन भनेर भन्यो। अनि उसले जे स्लिपर ल्याएको थियो आफ्नो स्लिपर निकालेर लायो। अनि त्यसपछि भित्र आयो, भित्र आइसकेपछि सुरुमा चाहिँ किचन हेऱ्यो है, किचन हेऱ्यो, किचन हेरिसकेपछि तलतिर खानेकुराहरू के के छन् कस्तो छ भनेर चाहिँ किचनको यतापट्टि उतापट्टि सब हेऱ्यो, रुम निहुराइ निहुराइ हेऱ्यो है। त्यसपछि फ्रिज खोल्न लगाइदियो, अनि फ्रिज खोलिसकेपछि फ्रिजभित्र के के छ हेऱ्यो। अनि त्यसपछि यो मेरो कपडा जो कपडा राख्ने ठाउँ छ त्यो कपडा राख्ने ठाउँ पनि खोल्न लगाइदियो, त्यो खोलिदिएँ। अनि ढोकाबाट खोलिसकेपछि सेन्ताकी गर्ने ठाउँ चाहिँ यहाँ छ भनेर चाहिँ त्यो चाहिँ अब ढोका खोलौँ भनेर भनेको थिएँ, पर्दैन पर्दैन भनेको थिएँ, हेर्न त हेरिरहेको ढोकातिर, त्यही भएर चाहिँ यो सेन्ताक गर्ने ठाउँतिर पनि यहाँ चाहिँ सेन्ताक गर्ने भनेर देखाइदिएको। अनि टोइलेट हेर्न लाग्यो, टोइलेट हेर भनेर भनौँ, टोइलेट त अब सफा त सफाइ थियो होइन। अनि टोइलेट हेर्छु भनौँ, अनि टोइलेट खोलेर होइन, टोइलेट बाथरुमसँगै छ मेरो चाहिँ, तर त्यो खोलेर गरेर देखाइदिएको हेऱ्यो। अनि त्यसपछि फेरि अर्को यता जुत्ता राख्नेतिर पनि हेर्छु भने जुत्ता किन तल र माथि राखेको भन्थे। अनि काममा जाने चाहिँ तल, काममा नजाने कहिलेकाहीँ बाहिर जाने जुत्ता चाहिँ माथि भनेर चाहिँ उसलाई लगभग लगभग जुत्ता चाहिँ सेम कलर ब्ल्याक ब्ल्याक छ बाहिर लाउँदा पनि अनि काममा जाँदा पनि, त्यही भएर सेम कलर भयो भने किन तल र माथि राख्यो भनेर सोधेको कि किन राख्यो भनेर सोधिरहेको थियो कि। अनि अर्को चाहिँ तपाईँको यता सामानहरू राखिन्थ्यो, अनि सामानहरू राख्ने पनि यो पनि खोलेर देखा भनेर भनिरहेको थियो। अनि यो पनि खोलेर देखाउँदा चाहिँ रामेन, चामल होइन, दालहरू यताउता ल्याएर राखेको थिएँ। अनि हेरिरहेको थियो। यो चाहिँ अब इचिजी होकान भनेर भनेको, जस्तै अब भोलि पर्सितिर काममा म खाइन हिँड्दै सुपानीमा इकेनाइकारा भनेर भनिदिएको, अनि हाई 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 गरिरहेको थियो। अनि यो चाहिँ इचिजी होकान बासो भनेर देखाइदिएको। अनि हेरो यताउता बेडहरू हेरो गरो, त्यसपछि उताउता केही भनेन, हाई गरिदिए इजो देश भनेर गयो है। अब मेन यिनीहरूको टार्गेट भनेको जस्तै अब एकजनालाई रुमले, मेरो कन्ट्याक्ट पेपरमा हामी एकजना बस्छौँ भनेर छ है, अब एकजनालाई बस्छौँ भनेर चाहिँ दुईजना बसेको छैनन् कि होइन, एउटा त्यो भयो। अर्को चाहिँ अब लगभग लगभग प्रायः चाहिँ बिहे गरेको केटाहरू अथवा छोराछोरी भएको बिहे गरेको मान्छे भयो भने चाहिँ रुम हेर्न आउन्न भनेर चाहिँ अलि धेरै छ प्रोभाबिलिटी चाहिँ। अब एक्लै हुनुहुन्छ तपाईँ, बिहे भएको छैन यत्तिकै हुनुहुन्छ भने चाहिँ रुम हेर्न आउने चान्स चाहिँ लगभग लगभग तपाईँ 99% हुनु। मेरो साथीहरूको पनि लगभग लगभग बिहे गरेको केटाहरूको पनि कति 5-6 जनाको त आएन है, एकजनाको बिहे गरेको त्यति धेरैबाट एकजनाको मात्र आएको थियो। अब बिहे नगरेको मान्छेको चाहिँ प्रायः सबैको आएको छ है। तर बिहे भएको छैन होइन, बुढी छैन भने चाहिँ हल्का के चाहिँ के हुनुपर्छ, किनकि साथीसँग बसेर एक्लै बस्यो भने फुर्ती देखाएको छ कि होइन, अब कोही होस्टेलतिर अब तपाईँले त्यहाँ लेखेको एड्रेसमा बसेको छैन कि भनेर चाहिँ इच्छा चाहिँ एड्रेस खाकुनिन गर्न ल कोसँग अब साँच्चीकै के आएकोसँग म्याच हुन्छ कि हुन्न भनेर र आइरहेको थियो है। अब यिनीहरूले चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ हामीले जो यो हामीले कन्ट्याक्ट गरे हुन्छ फुदोसानसँग, यो कन्ट्याक्ट गरेर हामीले जस्तै अब नेपालीको बानी चाहिँ जापानमा के छ भन्दाखेरि चाहिँ अब एकजना बस्छु भनेर लिने, दुईजना तिनजना बस्ने, अथवा दुईजना बस्छु भनेर लिने, चारजना पाँचजना बसिदिने है। अब यस्तो बानी चाहिँ प्रायः सबैको छ, सबैको चाहिँ हुँदैन, लगभग लगभग अब 80 देखि 90% नेपालीहरूको चाहिँ सबै त्यही हो, किनकि अब महँगाइ पनि त्यस्तै छ है। अब तपाईँको 6 मानको रुम ल्याएर एकजनाले तिर्दा त त्यहीँ 6 मानको रुम होइन, बत्तीको 1 मान, ग्यासको 1 मान, 8 मान भयो। अनि त्यसपछि तपाईँको यताउता गर्दा पानी यताउता गर्दाखेरि चाहिँ 9-10 मान त्यही रुममा सकिन्छ। 20 मान बचाएर 10 मान रुममा सक्यो भने त के खानु, के बस्नु, के कमाउनु। अब त्यो एउटा गर्न पनि एउटा बाध्यता हो। अब नेपाली होस् जो कोही एउटा मान्छे भइसकेपछि उसको दैनिक जीवन सर्भाइभ गर्नलाई चाहिँ अब यताउता मिलेर बस्नुपर्ने एउटा बाध्यता पनि हो। अब भन्दै त्यो बाध्यता हो भन्दै गर्दा अब नियन्त्रण बन्ने भइसकेपछि सानो तुच्छ सोच गराएर पनि भएन होइन। अब जापानिज भइसकेपछि चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि एउटा सेकाचो होबो भन्ने पनि हुन्छ होइन। आफूले काम गर्न सकेन, केही गर्न सकेन भने चाहिँ जापान सरकारले हेर्छ। त्यो भएर चाहिँ अब यिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब हामी नेपाली भइसकेपछि के हुन्छ भने भोलिका दिनमा ल मैले काम गर्न सकेन भनेर मलाई नेपाल फर्काइदियो, अथवा नेपाल गइसकेपछि मलाई कसले पाल्ने के गर्ने भनेर चाहिँ हामी भोलिका दिनलाई सोचेर काम गर्नुपर्ने हुन्छ। यहाँका मान्छेहरूलाई भोलिका दिनमा मतलब छैन, अर्को महिनाको 10 तारिक, जस्तै अब यो महिना 10 तारिक आउँछ भने अर्को महिना 10 तारिकसम्म यिनीहरूको जीवनयापन चल्यो हुन्छ, त्यसपछि बाँकी केही भइहाल्यो नि जापान गभर्मेन्ट छँदैछ भन्ने हुन्छ। त्यो भएर पनि उनीहरूलाई चाहिँ अब एउटै कम्पनीमा काम गरिरहेको मान्छे, सेम स्यालेरी खाइरहेको मान्छे, नेपालीको होइन लाइफ स्टाइल उनीहरूको स्ट्यान्डर्ड र जापानिजहरूको स्ट्यान्डर्डै फरक हुन्छ। किनकि म कुनै कुनै मान्छे चाहिँ तँलाई भोलिको टेन्सन छैन, तँलाई लाइफ पछि फ्युचरको टेन्सन लाग्दैन होइन। अहिले नै यो उमेरमा जस्तै अब मसँग काम गर्ने भनेको 25-30 वर्ष केटाहरू छन्, यही उमेरमा तपाईँको अब 5,000 6,000 छैन, 5,000 अब स्यालेरी आउँदासम्म पुगेन भनेर भनिरहेको हुन्छन्। अब अहिले नै यस्तो भयो भने के गर्छस् त तैँले पछि पछि भनेर सोधिरहेको हुन्छ कि मैले पढाएँ। अब उनीहरू भन्छन् कि अब मेरो अर्को महिनासम्म पुग्यो हुन्छ, केही पऱ्यो भने जिक्का गइन्छ, जिक्का भनेको अब उनका बाआमाको घर बस्ने घरमा होइन। अब त्यो भन्दा पनि भएन भने जापानमा सेइकाचो हो भनिन्छ होइन। त्यहाँ गइसकेपछि नर्मल 10 मान 15 मान त हामीलाई केही हुन्न, गभर्मेन्टले दिन्छ भनेर भन्छन् है। अब हामीलाई नेपाल सरकारले त्यस्तो गर्दैन नि त, त्यो भएर चाहिँ हामीले चाहिँ भोलिका दिनमा भोलिको हाम्रो फ्युचरलाई पनि हेर्नुपर्ने हुन्छ होइन। अब भोलि हाम्रो बालबच्चा होला नि, छोराछोरी होला नि, बिहे होला होइन, आफूले काम गर्न नसकिएला, त्यो सबैलाई खानगारी नगरेर खानगारी गरेर चाहिँ हामीले काम गरिरहेको हुन्छौँ भनेपछि जापानिजहरूको चाहिँ भोलिको दिनमा त हुन्न। आजलाई यो महिना र अर्को महिनाको स्यालेरी आउँदासम्म भयो भने चाहिँ अब भोलि त अब देखिजाएका भन्ने चाहिँ इच्छिपूर्ण जापानिज चाहिँ हुन्छ। फेरि सबै जापानिज चाहिँ सेम हो भनेर भने होइन, फेरि कमेन्टमा आउँछ हे तैँले त यस्तो भन्थिस् उस्तो भन्थिस् भनेर भन्नु होला है। अब यो चाहिँ अब मेरो आफ्नो विचार र आफ्नो धारणा हो, अब सबैलाई यस्तै लाग्छ यही हो भन्ने पनि छैन है। अब ढिला नगरिकन हामी ल्यापटपतिर हेर्छौँ होइन, रुमको पेपर कस्तो हुन्छ भनेर चाहिँ अब थाहा भएकाले त भइहाल्यो होइन, थाहा नभएकालाई पनि अब यो भिडियो भनेको थाहा होस् नहोस् है, जान्ने मान्छेले त यो हेर्दै हेर्दैन है, त्यो मलाई थाहा छ। अब नजान्ने अब केही पाउँछु केही नलेज पाउँछु भनेर हेर्नुहुन्छ होला पक्कै, उहाँहरूलाई चाहिँ सुरुदेखि अब राम्रोसँग ज्ञान लिनु राम्रोसँग बुझ्नु भनेर चाहिँ तयार पारेको है। अब जान्ने गर्नेले त अब गुगलमा जति पनि छ होइन, अब होमकेकुमा गयो उति सौदान गरिदिन्छ होइन, गुगलमा अब लाइब्रेरीमा बुकहरू जति पनि छन् है, उहाँहरूलाई वाचा वाचा नेपालीमा भनेर होइन यति गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि जापानिज बन्ने मान्छे होइन, जापानिज सिटिजन लिने मान्छेलाई यत्तिको होइन, यत्तिको भाषा होइन, यो लेभलको नेपालीबाट बुझ्न तयारी गर्नु पऱ्यो भने त उहाँ त अब फेरि प्रगति गर्न गाह्रो हुन्छ। उहाँले त अलरेडी जापानिज बुझिसकेको अनि जे भए पनि कन्फ्युज नहोस् कि सर र जापानिज पढ्न सक्ने त्यत्तिको क्यापेसिटी चाहिँ उहाँसँग हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ है। त्यो भएर यो भनेको चाहिँ अहिले पढ्दै गरेको भाषा पढ्दै गरेको अथवा भोलिका दिनमा म जापानिज सिटिजन एप्लाई गर्छु भनेर तयारी गर्दै गरेको मान्छेलाई केही भए पनि सजिलो होस् भनेर तयार पारेको है। ल अब ढिला नगरिकन हामी ल्यापटपतिर लाग्छौँ। ल्यापटपमा रुमको केयाको पेपर कस्तो हुन्छ भनेर चाहिँ तपाईँ सर र त्यहाँनिर हेर्न सक्नुहुन्छ। Thank you.
साथीहरू, यसमा धेरै गफ नगरिकन होइन हामी यो ल्यापटपमा सरसर्ती हेर्छौँ है, यसमा जे छ त्यो हेर्छौँ। अब नर्मल सबैकै हुन्छ यस्तो पेपर चाहिँ सबैलाई दिन्छ। यो सुरुमा कन्ट्याक्ट गर्नेहरू चाहिँ यहाँनिर चिन्ता केयाक्सो मात्र हुन्छ है। म चाहिँ अब एउटै रुममा 8 वर्ष जति बसेको भएर चाहिँ यो चिन्तै कौसिन गरेको छ कि चिन्ता केयाको कौसिन गरेको छ है। त्यो भएर सुरुमा तपाईँ जस्तै 2 वर्षभन्दा अगाडि पहिला अन्त बस्नुभयो त अहिले अन्त बस्नु भएको भने चाहिँ त्यो तपाईँको नयाँ छ भने चाहिँ यहाँनिर कौसिन भनेर चाहिँ यसको खान्जी हुँदैन है, चिन्ता केयाक्सो भनेर हुन्छ है। अब हामीलाई चाहिँ यो दिन्छ, यो चाहिँ हामीले फोटोकपी गरेर बुझाउनु पर्ने हुन्छ है ओरिजिनल नै, र त्यो दिन चाहिँ ओरिजिनल लगेर जान्छौँ। अब यो चाहिँ जस्ट स्याम्पल मात्र भयो है, यो चाहिँ कुन तातेमोनो भयो होइन, कति नम्बरको यहाँ, अनि एड्रेस लेखा हुन्छ है। अनि चाहिँ यो कङ्क्रिटबाट बनेको भएर कङ्क्रिट भयो होइन। अनि चाहिँ हल्का साँगुरो छ मेरो रुम है, 16.00 mm भनेपछि तपाईँलाई 16 हे हो मिटर भनेपछि लगभग सानै हो, लगभग एकजनालाई ठिक्क चिटिक्क मिलेको छ, त्यति केही फुहान चाहिँ छैन है। अब केयाक्सो किकान भनेर लेखेको छ, यो यहाँदेखि यहाँसम्मको एउटा किकान हुन्छ, 2-2 वर्षमा केयाको किकान गरेर कौसिन गर्नुपर्छ, 2 वर्षको एकचोटि है। यो चाहिँ सबैको लगभग लगभग जापानमा रुम लिँदाखेरि चाहिँ तपाईँले दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ कस्तो केयाको कौसिन गर्न मिल्ने केयाको अथवा टेकी केयाको भनेर हुन्छ है। टेकी केयाको भयो भने चाहिँ तपाईँको 2 वर्ष भयो भने चाहिँ 2 वर्षपछि उठेर जाने हो है। म बसेको रुम चाहिँ त्यो नभएर चाहिँ म बस्न चाहेँ भने चाहिँ घरबेटीले जाऊ बाबु भन्न पाउन्न है। म जहिलेसम्म बस्छु भन्न त्यही बेलासम्म कौसिन ठोक्दै बस्दै कौसिन ठोक्दै बस्दै गर्ने हो। र पराई ठाउँमा चाहिँ टेकी केयाको भन्ने हुन्छ, त्यो चाहिँ घरबेटीले जा भन्ने अथवा आफूले जान मन लाग्यो नलाए घरबेटीले जतिर टाइम पुग्यो भने चाहिँ खुरुक्क रुम छोड्दै हिँड्ने है। त्यो चाहिँ हल्का सस्तो पनि हुन्छ, राम्रो रुम राम्रो पनि हुन्छ। विशेष गरेर चाहिँ ठुल्ठुला कम्पनीका मान्छेहरू चाहिँ त्यसमा बस्ने, अनि 2-3 वर्षपछि तिनीहरूको कम्पनी यताउता हुँदाखेरि सरसर काम रुम छोडिदिने हिँड्ने होइन, त्यस्ता त्यस्ता उहरू पनि हुन्छ है जापानमा। अनि अर्को छ तपाईँको यो चाहिँ कौसिन गर्दाखेरि चाहिँ कौसिनको जो के भन्छ पहिलो महिनाको एक महिनाको भाडा होइन, अनि 33,000 लाग्छ। अनि त्यसपछि कौसिन रेउ पनि मतलब पहिला प्लस 33,000 लाग्छ भनेर भनेको छ। फुरीकमी चाहिँ यसमा यो कोचामा फुरीकमी गरिदिने भनेर भने हो है। जस्ट स्याम्पल मात्र, यो लगभग सबैको सेम नै हुन्छ, स्याम्पल मात्र भएको भएर। अनि कौसिन गर्दाखेरि कौसिन गर्दाको हिजो के होइन कसले खासी गर्ने हो होइन, त्यसको एड्रेस, किनकि रेन्डाको तमदाचीहरू को को छ कि के छ, अनि होस्यो खाइसा चाहिँ को हो त्यो, अनि जुखाइ फुदोसान कुन फुदोसान हो त्यो, त्यसको छापसाप हान्नुपर्ने हुन्छ। यो चाहिँ सबै हामीले केही गर्नु पर्दैन, आफ्नो यहाँनिर चाहिँ आफ्नो नाम मात्र लेख्ने हो, अरू चाहिँ सबै आफ्नो फुदोसानले गरिदिन्छ। र हामीले गर्ने लेख्नुपर्ने भनेको यहाँ यति यो दुइटा मात्र यहाँ मैले लेखेको, अरू चाहिँ सब फुदोसानले गर्छ। यो दुईवटा मात्र लेख्ने हो है, एउटा फर्स्टमा एउटा सेकेन्डमा लेख्ने हो।
अब यसमा चाहिँ तपाईँ एकजना बस्छु, यहाँ यिनीहरूले हेर्ने मेन भनेको चाहिँ यहाँ एकजना बस्ने अथवा दुईजना बस्ने भन्ने चाहिँ यिनीहरूले यही हेर्ने हो। र हामीले नेपालीहरूको भने चाहिँ अघि नै मैले भनिसकेको थिएँ, एकजना बस्छु भनेर लिने अथवा दुईजना बस्ने अथवा तिनजना बस्ने हो। त्यो भयो भने चाहिँ यिनीहरूले निकाल्न है, यो फुदोसानको मान्छे आएर ननिकाले पनि यो हामीले केयाकोमा चाहिँ इयान भएको भएर चाहिँ किका एप्लाई गर्दाखेरि चाहिँ तपाईँलाई त्यहाँनिर चाहिँ तैँले यस्तो झुट बोलेको थिइस् भनेर भन्छ है। यो यस्तो भनेर चाहिँ भनिदिन्छ है। सुरुमा चाहिँ यहाँनिर यस्तो स्ट्याम्पहरू चाहिँ यो फुदोसानको भयो है। हामीले लेख्न पर्ने भनेको यो 1 अनि 2 हामीले लेख्ने भनेको यति मात्र हो। अनि अरू चाहिँ फुदोसानले भरेर पठाइदिन्छ, पोस्ट गरिदिन्छ। अनि यो आउँछ मात्राको, जस्तै मात्राको सेम भइहाल्यो। अनि फुरीकमी गरेको पैसा हालिदिने, यति यतिसम्म चाहिँ केयाको गरेको। यो चाहिँ ओरिजिनल भयो, यो चाहिँ हाम्रो केएक्सो भयो है। यो चाहिँ जहिले बसेको थियौँ त्यति बेला हामीलाई केएक्सो भनेर सुरुमा गर्दाखेरिको यहाँ चाहिँ क्वेसन भयो। जस्तै यदि यो हरायो भने पनि तपाईँले फुदोसानले दिन्छ, त्यो चाहिँ ठुलो कुरो भएन। यो पनि बुझाउनुपर्छ भन्ने कुरो सम्झिरहनु है। तपाईँको रुममा पनि यस्तै छ होला, प्रायः नेपाली त रुम छिर्न पाए भयो, अब सबै ल्याएर राख्ने कुरो हुँदैन है। अब त्यस्ता साथीहरू पनि हुन्छ, त्यो नगरौँ, यो चाहिँ काम लाग्ने कुरा हो है। अनि अरू त यहाँ त्यस्तो केही छैन। क्वेसन गर्दाखेरि 2 वर्षमा एकचोटि चाहिँ 33,000 प्लस इन्सुरेन्स लगभग 2 वर्षमा एकचोटि चाहिँ 44,000 जति चाहिँ काट्छ है, भाडा प्लस छुट्टै। वर्षमा एकचोटि चाहिँ इन्सुरेन्सको पैसा चाहिँ तपाईँको रुम अनुसार पनि हुन्छ 17,000, हाम्रो चाहिँ कति 17,000 जति काट्छ। त्यो भएर चाहिँ तपाईँको वर्षमा एकचोटि चाहिँ 44,000 होइन, 2 वर्षमा चाहिँ एकचोटि चाहिँ रुम भाडा डबल होइन, 2 वर्षमा एकचोटि चाहिँ 2 महिनाको पैसा एकैचोटि काट्छ। डबल भनेको डबल हुन्छ भने होइन कि एकचोटि मात्र 2 महिनाको एकैचोटि काट्छ कि। अनि यो चाहिँ त्यसको जोकिनहरू लेखेको छ, यहाँ नियुक्त गर्ने मान्छे चाहिँ एकजना मात्र भनेर लेखेको छ है। त्यही भएर चाहिँ हामी दुईजना छिर्यौँ होइन, उ गऱ्यौँ भने चाहिँ पछि यो चाहिँ के यहाँ हुन्छ, अथवा यिनीहरूले चाह्यो भने उत्याएर निकालिदिने होइन, सबै गर्ने भनेर चाहिँ भनेर। यदि हामीले रुम छोड्नु पऱ्यो भने पनि यहाँनिर लेखेको छ एकचोटिभन्दा एक महिनाभन्दा पहिला नै भन्नुपर्ने हुन्छ भनेर लेखिरह होइन। र यदि रुम छोड्नु पऱ्यो केही गर्नु पऱ्यो भनेर चाहिँ। अनि अरू त यहाँ त्यस्तो केही छैन। रेन्ट त यो चाहिँ सबैलाई दिने पेपर यही हो, सबैको हुने पेपर नै यही हो है। अब यो चाहिँ रुम छोड्ने बेला चाहिँ यो के खाइसकेको पेपर चाहिँ यसरी भरेर चाहिँ पोस्ट गरेर पठाइदिने हो भनेर भनेको। यो चाहिँ सबैको, मेरो मात्र नभएर सबैको लगभग लगभग सेम फर्मेटै हुन्छ है। र हामीले चाहिँ ल यसरी बुझ्यौँ है। अब यहाँनिर चाहिँ के मेन कुरो भने चाहिँ दुईजनालाई भनेर एकजनालाई भनेर दुईजना बस्नु भएन भन्ने कुरो बुझ्नु पऱ्यो। अर्को चाहिँ हामी जसको नाममा रुम छ त्यही मान्छे हुनु पऱ्यो। अनि अर्को चाहिँ तपाईँको हुन्छ नि, अब साथीको नाममा भएर चाहिँ आफूले एप्लाई गर्नु भएन, यदि आफ्नोमा रुम छैन भने चाहिँ रुम ल्याएर एप्लाई गर्नु पऱ्यो। तपाईँको अब छिटो गर्नु भन्दा पनि कति मिलाएर गर्छु भन्ने पनि भर पर्छ कि के के कसैको अब 3 वर्ष लागेको मान्छेहरू पनि छन् होइन, 3 वर्ष लाग्यो अझै आएन यार, तिम्रो त कति छिटो आएको होइन, यस्ता हो उस्ता हो भनेर चाहिँ तपाईँले पछि भन्न नपरोस् कि। त्यो भएर चाहिँ अब तपाईँले जोकेनहरू चाहिँ च्यान्तो मिलाउनु पऱ्यो, यो जोकेन यो जोकेन हो भनेर चाहिँ। अब मेरो भिडियो पनि लगभग लगभग 22-23वटा लगभग 30वटा जति बन्छन्, टोटल 30वटा भिडियो हेर्न भने पनि तपाईँलाई काफी छ, एउटा डाटै बन्छ होइन। तपाईँ वकिलै बन्नुहुन्छ, मैले यत्रो दुःख गरेर यति खोजेर यति एडिट गरी गरी यति मेटी मेटी बनाएको तपाईँलाई ज्ञानी बनाउनलाई है। अब यो थियो रुमको पेपर, हामीले रुम चाहिँ यसरी यो पेपर बुझाउनुपर्छ भन्ने कुरो भयो। अघि नै भनिसकेँ मैले, तपाईँको फ्यामिली छ, तपाईँ फ्यामिलीसँग बस्नुहुन्छ भने रुम हेर्न आउँदैन, ढुक्क हुनुहोस् होइन। कोही कोहीलाई शङ्कालाई आउने मात्र आउने हो, एक्लै हुनुहुन्छ भने त आइहाल्यो, एक्लै हुनुहुन्छ नि यो डबल क्वेसन नगर्नु, आउन लगभग लगभग 99% 9% स्योर आउँछ एक्लै भए त है। मैले धेरैको एक्लै भएको मान्छे सबैको आएको छ। फ्यामिली हुन्छ भने त्यति नआउन सक्छ, रुम चाहिँ सफा राखिराखौँ होइन। अब त्यति अब केटीहरूको त अब प्रायः सफाइ नै हुन्छ होइन, केटाहरू बस्ने पनि त्यति सफा हुँदैन, फेरि तेरो मात्र फोहोर हो भनेर चाहिँ नभन्नु होला होइन। अब मैले लगभग लगभग हुन्छ नि एभरेजमा सबैको यसो हेरेको आधारमा भन्दाखेरि चाहिँ केटीको चाहिँ अलि सफा, अलि केटाको अलि फोहोर चाहिँ अलि धेरै भेटिएको छ क्या। त्यो रुम चाहिँ सफा राखौँ, हेर्न आयो भने के नै ठुलो कुरो भएर। अब आफूसँग साथी बसेको ऊ बसेको भने चाहिँ अब त्यसलाई चाहिँ 1-2 महिना पहिला यसो साफसुर गरेर अब एक्लै बसेर गर्नु होला नि त, के खाएको के नआउँदासम्म साथीलाई नराखेर एक्लै बसेर के आएपछि साथीले आएपछि भइहाल्यो होइन। त्यो पनि छ हाम्रो अर्को बाटो। त्यो भएर चाहिँ अब मेन भन्यो भनेपछि तपाईँ कम्पनीको रुम भए त तपाईँको टन्टै साफ भइहाल्यो, स्यालेरी सिटमा लेख्यो होला, याचिन भनेर लेख्छ होइन। मैले अस्ति तपाईँलाई मेरो स्यालेरी सिट पनि देखाइसकेको छु होइन। यदि स्यालेरी सिटबाट काट्दैन तपाईँ आफ्नै रुम भने चाहिँ रुम आफ्नो लिनु होइन, साथीको भए पनि भएन, आफ्नो गराउनु पऱ्यो। आफ्नो गरिसकेपछि बुझाउने भनेको यस्तै पेपर हुन्छ। यो भएन तपाईँसँग छैन भने चाहिँ यो तपाईँको खान्डी खाइछ होला, खान्डी खाइछामा सायाको अनेगाइसिमास भनेपछि लगभग 2-3 दिनमा सायाको गरेर पठाइदिन्छ। कसैको फेरि जिदो जिदो क्वेसन पनि हुन्छ होइन, जिदो क्वेसन भयो भने पहिलाको भए हुन्छ भनेर भन्छ, त्यही बुझाउने। त्यहाँ उनीहरूलाई एकचोटि फोन गरेर सोध्नु होला, जे जे भन्छ त्यही बुझाउने, त्यति भएर चाहिँ केही फरक पर्दैन। ल हामीले हेऱ्यौँ आज चाहिँ रुमको पेपर यस्तो रहेछ ऊ रहेछ भनेर हेऱ्यौँ है। अब बाँकी चाहिँ तपाईँलाई यदि कि यहाँभन्दा पनि अलि विस्तृत रूपमा जान्नुपर्ने छ ऊ छ भने चाहिँ टिकटकमा यो म्यासेज नगर, तपाईँले यो टिकटकबाट हेर्दै हुनुहुन्छ नि, टिकटकमा म्यासेज गर्ने त्यति रिप्लाई छिटो आउँदैन है। त्यो भएर चाहिँ हल्का मेल, तपाईँले मेल हेर्नु भने मेल गर्नु भने चाहिँ फटाफट आउँछ एउटा कुरा है। तपाईँले यो सबैको पिडिएफको स्याम्पल पेपर चाहियो, भिडियो मात्र हेरेर चाहिँ सुरुदेखि अब भिडियो मात्र हेरेर चाहिँ अब तलमाथि गराउँछ, भिडियो हेरेर सबै मैले बुझ्दैन, एउटा एउटा म ध्यान दिएर हेर्छु, मलाई स्याम्पल पेपर चाहियो भनेर भन्नुहुन्छ भने चाहिँ यो सबै कजिन्जो दिने कुरो हुँदैन है। त्यो भएर कजिन्जो मेटाउन टाइम लाग्छ। तपाईँले भन्नुहुन्छ लगभग एक हप्तामा सबै पेपर तयारी गरेर तपाईँलाई चाहिँ फोटोकपी गरेर पठाइदिन चाहिँ सकिन्छ है। हल्का टाइम चाहिँ लाग्छ, टाइम चाहिँ दिनुपर्ने हुन्छ। तपाईँले भनेको लगभग एक हप्तामा त तयारी चाहिँ हुन्छ है। अब तपाईँलाई यो भिडियो मात्र चाहिँ अलि पुगेन है, कसरी हेर्ने यो बिर्सिन्छ, यो पेपरै भयो भने चाहिँ तपाईँले बुझाएको र मैले बुझाएको यताउता राखेर टक्क सो गराएर कि तुलना गराएर म बुझाउँथेँ भनेर भन्नुहुन्छ। त्यस्तो कोही हुनुहुन्छ भनेपछि है एक हप्ता अगाडि भन्नुहुन्छ भने चाहिँ म फोटोकपी गरेर तपाईँलाई पठाइदिन चाहिँ सक्छु है। अब अरू त तपाईँलाई के भनौँ त, यो म्यासेज आएर ल ल ल ल भनेर भनेर चाहिँ अलि हतार हतार चाहिँ नगरौँ कि, ल म्यासेज गर्न कति बिजी हुन ऊ हुन भनेर चाहिँ नभनौँ है। म पनि अब खाइसक्नु भएपछि काम त गर्नु पऱ्यो अर्काको, त्यो भएर चाहिँ हल्का तपाईँको रिप्लाई गर्न चाहिँ ढिला हुन्छ है। आज चाहिँ हामीले यति गऱ्यौँ ल, ओके thank you. ल भिडियो मन पऱ्यो भनेपछि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। बुढाले हेर्दै हुनुहुन्छ नि बुढीको मुहारलाई पनि सब्सक्राइब गरिदिनु होला, बुढीले हेर्नुहुन्छ नि बुढाको मुहारलाई पनि सब्सक्राइब गर्नु होला। सब्सक्राइबर कम छ, सबै मान्छे भिडियो हेरेर मात्र जानुहुन्छ, सब्सक्राइबर गर्नुहुन्न है। फ्रीमा हुन्छ, छुच्चाइ चाहिँ नगरौँ कि। ल फ्यामिलीको सबैबाट चाहिँ जापान अनलाइनलाई सब्सक्राइबर ठोक्न नबिर्सिनु त है। Thank you.